धन्यवाद गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्ति महान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको महिमा सञ्चालन गर्नुहुने कोपिला म्याम हजुरमा, यसै स्थानमा रहनुहुने सम्पूर्ण लिडरजनहरूमा, वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोला। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता हजुरलाई, म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सारा धन्यवाद सधैँ ईश्वरमा होस्, हैन? किनकि जसले कोही नहुँदा म छु भनेर चुनेर ल्याउनु भयो। प्रशंसा सधैँ ईश्वरलाई होस्, जसले रोइरहेकाहरूलाई, रोइरहेकाहरूका आँखाका आँसु पुछेर हाँसोमा बदल्नुभयो। सबैले दिएका चोटहरूमा मलमपट्टि लगाइदिनु भयो। मनभित्रका अशान्तिलाई फाँकेर शान्तिमा परमात्माले बदल्नुभयो। त्यसकारण धन्यवादको पात्र, हैन, प्रशंसाको पात्र, अनि जय जयकारको पात्र, तारिफको पात्र, अनि ताली बजाएर सम्मानको पात्र एकै परमात्मा पिताजी मात्रै हुनुहुन्छ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, किनभने परमेश्वर महान हुनुहुन्छ, हैन? जगतलाई पिता परमेश्वरले बनाउनु भयो, हामीलाई पनि परमेश्वरले बनाउनु भयो। हामी पनि परमात्माको हातको सिप हौँ। यो जगत, जगतमा भएका यावत कुराहरू सर्वशक्तिमान पिता परमेश्वरकै हातको रचना हो, हैन? तर परमेश्वर कस्तो महान हुनुहुन्छ। तपाईँ हामीलाई परमेश्वरले कस्तो प्रिय ठान्नुभयो, हैन? कति धेरै प्रेम गर्नुभयो परमेश्वरले, कति धेरै सर्वश्रेष्ठ प्राणीमा उच्च बनाउनु भयो परमात्माले। आकाशलाई बनाउनु भयो, माथि राख्नुभयो, हैन? घामलाई बनाउनु भयो, टाढा राख्नुभयो। बोट बिरुवा सबै बनाउनु भयो आफ्नो आफ्नो ठाउँमा। खोला नाला वन वृक्षहरू सबै बनाउनु भयो, आफ्नो आफ्नो ठाउँमा राख्नुभयो, हैन? आकाशमा, धरतीमा अनि घाममा, बोट बिरुवामा, खोला नालामा ईश्वर बास गर्नु भएन। तपाईँ हामीलाई प्रिय ठानेर हाम्रो साथमा पिताले बास गर्नुभयो। कति धेरै प्रेम गर्नुभयो सर्वशक्तिमान पिता परमेश्वरले हजुर हामीलाई, हैन? जसलाई प्रिय ठानिन्छ नि, अनि उसको नजिक जान मन लाग्छ, उसलाई साथमा राखिरहन मन लाग्छ। परमेश्वरले पनि हामीलाई अत्यन्तै प्रेम गर्नुभयो, हैन? हामीलाई माया गर्नुभयो सारा हृदयबाट, अत्यन्तै असल ठान्नुभयो परमेश्वरले। अनि सबै थोकलाई बनाउनु भयो, आफ्नो आफ्नो ठाउँमा टाढा टाढा राख्नुभयो, तर हामीलाई बनाउनु भयो, हामी भित्रै परमेश्वरले बास गर्नुभयो। किन भन्दा मेरो सन्तानले हरेक टाइम मेरो साथ पाओस्, हैन? अनि कोही नहुँदा पनि म छु भन्ने सहानुभूति पाओस् भनेर परमात्मा हामी भित्र बास गर्नुभयो, हाम्रो साथमा रहनुभयो। सर्वशक्ति महान पिता त्यसै भनिएको होइन, हामीलाई परमात्माले सबै चिजहरूलाई भन्दा पनि उच्च प्रेम हामीलाई गर्नुभयो। त्यसैले परमात्मालाई सर्वशक्ति महान पिता भनेर हामी सम्मान गर्दछौँ, ताली बजाउँदछौँ, जय जयकार गर्दछौँ, हैन? परमात्माको हरेक टाइम हामी प्रशंसा गर्दछौँ। त्यसैले त सर्वशक्तिमान पिता परमेश्वरले हामीलाई भन्नुभएको हो, तिमी नडराऊ है, म तिमीसँग छु, तिम्रो साथमा छु, तिम्रो पिता, अरूको होइन, म तिम्रो पिता, तिम्रो हृदयमा छु, तिमीसँगै छु। निर्दोष मन बनाएर मलाई पुकार गर त, हैन? आत्माको दृष्टिले मलाई हेर त, आत्माको मन भएर मलाई बुझ त, आत्माले पुकार गर त, तिम्रो साथमै मलाई तिमीले पाउनेछौ। म तिम्रो पिता तिमीसँग छु। त्यसैले सन्तान म तिमीलाई भन्छु, नडराऊ। चाहे दुःखमा, कष्टमा, हालतमा, बाधा अवरोधमा, अशान्तिमा, पीडामा, हैन, सबैले एक्लो बनाएको अवस्थामा, सबैले तुच्छ ठानेको अवस्थामा, चाहे जस्तो सुकै गलत रिपोर्टहरू आएर तनाव भएको अवस्थामा छौ, म तिमीलाई भन्छु नडराऊ। तिम्रो पिता म तिमीसँगै छु। जस्तो सुकै डरलाई पनि, समस्यालाई पनि, हालतलाई पनि, अशान्तिलाई पनि, ऋणहरूलाई पनि, कमजोरीलाई पनि फाँट्नको लागि म तिम्रो साथमा छु। सबै समस्या मलाई जिम्मा लगाऊ, तिमी नडराऊ, आनन्द गर, उत्साहित हौ, खुसी हौ, हैन, कुनै पल पनि निरुत्साहित नहौ, किनभने म तिम्रो पिता तिम्रो साथमा छु। तिमीले भुलौला तर मैले कहिल्यै तिमीलाई भुल्ने छैन। कहिलेकाहीँ हामीले प्रार्थना गर्न बिर्स्यौला, अन्य भाषा गर्ने टाइम नहोला, महिमामा जुट्ने टाइम नहोला, र पनि परमेश्वरले हामीलाई छोड्नुहुन्न। बुझ्नुभयो नि? परमेश्वर हामीबाट टाढा कहिल्यै जानुहुन्न। परमेश्वरले केयर गर्न, हामीलाई केयर गर्नको लागि परमेश्वर कहिल्यै व्यस्त रहनु भएको हुँदैन। हाम्रा सारा समस्यालाई हटाउनको लागि परमेश्वर कहिल्यै पनि भुल्नु भएको हुँदैन। तिमी निरुत्साहित नहौ, हैन, सधैँभरि उत्साहित मन बनाएर अघि बढ्दै जाऊ, किनकि म तिम्रो साथमा छु। तिमीले भुलौला तर मैले कहिल्यै भुल्दिनँ, हैन। तिमीसँग मलाई पुकार गर्ने समय नहोला, तर तिमीलाई आशिष दिनको लागि मसँग भरिपूर्ण समय पनि छ, शक्ति पनि छ, परमात्मा भन्नुहुन्छ। त्यसैले म तिम्रो पिता तिमीसँग छु, हैन। सबै समस्याहरूबाट, हालतहरूबाट, अशान्ति र कमजोरीहरूबाट मैले तिमीलाई बलियो बनाउनेछु। बिग्रेका मन, बिग्रेका सोच, बिग्रेका परिवार, बिग्रेको जीवनहरूबाट मैले तिमीलाई बलियो बनाएर उच्च स्थानमा राख्नेछु। आज बलियो बनाउनेछु अनि फेरिका दिनहरूमा पनि कमजोरी हालतहरू आए पनि सधैँभरि तिमीलाई उच्च बनाउनलाई, म बलियो बनाउनलाई म सहायता गरिरहनेछु, हैन। मलाई पुकार गर, तिमीले जानेनौ भने जान्ने बनाउनलाई म सहायता गर्नेछु। विश्वास गर्ने तरिका जानेनौ, मलाई प्रार्थना गरेर माग, विश्वास गर्न सक्ने, प्रार्थना गर्न सक्ने, हैन, मैले के गर्नेछु? बनाउनेछु। विश्वासमा अब्बल भएर, खडा भएर शैतानको विरोध गर्न सक्नको लागि मैले सहायता गरेर बलियो बनाउनेछु। त्यसैले तिमी कुनै परिस्थितिमा नडराऊ, म तिम्रो पिता तिमीसँग छु। संसारमा जन्म दिने आमा बुवाले साथ छोड्नुहोला, आफ्नो आफन्तले साथ छोड्नुहोला, कुनै दिन नचाहेर पनि छोड्न पर्छ, किनकि परमेश्वरको सृष्टिको कुरा हो। लिएर आएको र लगेर जानेसँगै केही पनि छैन, हैन। जति पनि हुनुहुन्छ बीचमा भेटेको नाता हो, बीचमा छोडेर जानुपर्छ। तर परमेश्वर भन्नुहुन्छ, संसारमा तिमीलाई सबैले छोड्लान्, तर मैले कदापि छोड्दिनँ सन्तान, किनभने मैले दिए मैले लगेर जानेछु। सधैँभरि म तिम्रो साथमा रहन्छु। पिता टाढा हुनुहुन्छ कि, पिताले भुल्नुभयो कि, साथ छोड्नुभयो कि, हैन भनेर तिमीले मन कमजोरी कहिल्यै नगराऊ। सबैले साथ छोड्लान्, तर मैले कहिल्यै साथ छोड्दिनँ। हर हमेसा तिमी सँगै भएर सारा शैतानको युक्तिहरूलाई नष्ट पार्नको लागि म तिमीसँगै रहनेछु, परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ, हैन। आज परमेश्वरले दिनुभएको वचन वाकईमा पुरा भयो, भयो कि नै? नडराऊ भन्नुभयो पिताजीले, त डराएनौँ, हैन। जुन दिनबाट यो नडराऊ भन्ने वचन आयो, वचन पायौँ, त्यो दिनबाट हामी डराएनौँ। हाम्रा सबै डरहरूलाई हटाउनु भएकाले परमेश्वरले, हैन। अनगिन्ती समस्याहरू लिएर आएका थियौँ, चिन्ता नगर है भनेर पिताले वचन दिनुभयो। त जब वचन आयो तब चिन्ता गरेनौँ। परमात्माले के गर्नुभयो? सबै फाकेर मनमा आनन्द दिनुभयो, शान्ति दिनुभयो। दिनुभयो कि नै? परमेश्वरको वचन जब आउँछ काम गरिहाल्छ। मेरो लागि हो भनेर लिन पर्यो, हृदयमा राख्न पर्यो, मुखबाट वचन बोल्न पर्यो, हैन? जस्तो सुकै समस्या र हालत आए तापनि मेरो पिताले नडराऊ भन्नुभएको छ, किन डराउने त परमेश्वर? धन्यवाद, मेरा सबै डरलाई फाँकिसक्नुभयो भनेर उहाँलाई धन्यवाद गरेर वचन बोलेपछि जस्तो सुकै डर होस्, समस्या होस्, अशान्ति होस्, हालत होस्, कमजोरी कुराहरू होस्, परमात्मालाई सेकेन्ड पनि लाग्दैन हटाउनलाई। अनि भला चङ्गाको जीवन, आशीर्वादको जीवन, आनन्दको जीवन, महिमाको जीवनमा परमेश्वरले बदलिसक्नु भएको हुन्छ। आज कति ठुला ठुला गवाईहरू परमात्माले दिनुभयो। हिजो संसारमा ईश्वरलाई नचिनेको समयमा हामीसँग अरू केही पनि थिएन, दुखाइ थियो, रोग थियो, हैन, ऋणहरू थियो, अशान्तिहरू थियो, अनि तुच्छ व्यवहारहरू थियो, होच्याइएका कुराहरू थियो, गलत रिपोर्टहरू मात्रै थियो। हिजोका दिनमा शङ्का, डर, चिन्ता, अब त मर्छु होला, यस्तो कमजोरी कुराहरू मात्रै थियो, हैन? जान त संसार गयौँ, रुपियाँ पैसा पनि खर्च गऱ्यौँ, होला कि भन्दै गयौँ, तर होला किले बुलाकी लायो, बुलाकीले नाकै खायो भनेको जस्तो जीवन दुष्ट आत्माले बनाइदिएको थियो। तर आज परमेश्वरलाई धन्यवाद, हैन? त्यति धेरै समस्याहरू बोकेर आएका थियौँ, आज हामीले परमात्मालाई देख्न सकेका छैनौँ। उहाँ देखिने चिजमा हुनुहुन्न, देखिने चिज वस्तुमा उहाँ हुनुहुन्न। अनि देखिने चिज वस्तुबाट हामीले मान्दाखेरि ईश्वरलाई पाइँदैन। उहाँ अनदेखे भएर आत्मामा रहनुभएको छ, हैन? जुन दिन परमात्माले चुनेर ल्याउनु भयो यस स्थानमा, हामीले थोरै मनले हुन्छ कि भन्न पनि सकेका थिएनौँ होला। अब चाहिँ जीवन पाउँछु कि भन्ने आशा पनि गर्न सकेका थिएनौँ होला, हैन? अब चाहिँ केही समस्याको हल होला कि भनेर आशा गर्न सकेका थिएनौँ, किनभने संसारमा देखिने चिजहरूलाई मान्दै, पुज्दै, पुकार्दै हिँडेका तपाईँ हामी हजारौँ करोडौँ ठक्कर खाएर लडेको तपाईँ हामी आज परमेश्वरलाई त देख्न सकिँदैन, हैन? सिर्फ उहाँले गरेको कामहरू सुन्न सकिन्छ, उहाँले दिनुभएका जिउँदा वचनहरू सुन्न सकिन्छ, बस यति नै हो, हैन? हामीले शङ्का थोरै पनि मनले लिन नसकेको अवस्थामा पनि परमात्माले हुन्छ सन्तान, तिमीले उद्धार पाउने ठाउँ यहीँ हो, धन्यवाद गर, सारा समस्याको समाधान मैले गरिसकेँ, ल हेर त भनेर आज परमात्माले यति ठुला ठुला गवाईहरू कसलाई दिनुभयो? तपाईँ हामीलाई दिनुभयो। हामी को हौँ? परमेश्वरको सन्तान हौँ। हाम्रो पिता हाम्रो हृदयमा हुनुहुन्छ। अब उपचार खोज्न संसारमा कसलाई भन्ने होला, कसको पासमा जाने होला, कसलाई गुहार्ने होला, कोसँग ऋण काट्ने होला भन्नु पर्दैन, तपाईँले केही गर्नु पर्दैन, हैन? परमेश्वर हाम्रो साथमै हुनुहुन्छ। जब समस्याहरू, हालतहरूले मनहरू बिग्रिन थाल्छ, जीवनहरू बिग्रिन थाल्छ, हैन, परिस्थितिहरू लथालिङ्ग हुन थाल्छ, त्यो टाइममा को होला ठुलो मान्छे, कसलाई भन्दा छिट्टो उपचार होला भनेर कुद्नै पर्दैन, धाउनै पर्दैन। परमेश्वरले तपाईँ हाम्रो हात हातमा शक्ति दिनुभएको छ, हृदयमा वचन दिनुभएको छ, मुखबाट वचन बोल है तिमी निको हुन्छौ भनेर यो आत्माका ज्ञानहरू परमेश्वरले सिकाउनु भएको छ। निको हुने तरिकाहरू परमात्माले आज हामीलाई दिनुभएको छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हैन, जस्तो हालतमा हुनुहुन्छ, चाहे गाउँमा हुनुहुन्छ, चाहे सहरमा हुनुहुन्छ, चाहे नगर जस्तो ठाउँमा जस्तो टोलमा हुनुहुन्छ, तपाईँहरूको जीवनमा समस्या आयो, लौ न कता जाने होला भन्नै पर्दैन। फलानु चाहिँ ठुलो मान्छे उसको पासमै जान्छु भनेर भन्नुभयो भने समय लाग्छ, हैन? फलानुलाई चाहिँ हैन उसले गर्दा चाहिँ निको हुन्छ भनेर म फोन गर्छु भन्न लाग्नुभयो भने फोन स्विच अफ हुन पनि सक्छ, फोन नलाग्न पनि सक्छ, फोन व्यस्त हुन पनि सक्छ। तर कहिल्यै व्यस्त नहुने कन्ट्याक्ट नम्बर परमात्माले हामीलाई दिनुभएको छ। जो अन्य भाषा, जो वचन, जो प्रार्थना, जो विश्वास परमेश्वरको आत्मालाई कन्ट्याक्ट गर्ने नम्बरहरू हो। तपाईँहरू जहाँ जहाँ जस्तो हालतमा जस्तो अवस्थामा भए तापनि पिता धन्यवाद। जहाँ अशान्तिले घेरेको जस्तो हुन थाल्छ पिता तपाईँलाई धन्यवाद। तपाईँको वचन मलाई दिनुभएको छ, मुखबाट बोल भन्नुभएको छ, तेरो हातमा शक्ति छ, चङ्गाई गर, समस्या हट्छ भन्नुभएको छ। पिता धन्यवाद, यो सारा समस्याको समाधान भइसक्यो, म त ठिक छु, त्यही भनिदिनु समय लाग्दैन, उपचार मिलिसकेको हुन्छ। यस्तो शक्तिशाली वचन परमात्माले आज हामीलाई दिनुभएको छ। त्यसैले हाम्रो पिता महान हुनुहुन्छ, हैन? संसारमा कोही व्यक्तिको माया पाउनु छ भने कि धनमा हुनुपर्छ कि पदमा हुनुपर्छ, कि त बोली बिक्ने हुनुपर्छ, बुझ्नुभयो नि, कि त उहाँहरूले भनेको कुरा मान्न सक्नुपर्छ। तर तपाईँ हामी त केही गर्नै नसक्ने थियौँ, न धनमा थियौँ, न पदमा थियौँ, न धेरै पढाइमा थियौँ, संसारको ज्ञानमा थियौँ, हैन, न बुद्धिजीवी थियौँ। सबैले फलाने कामै नलाग्ने भनेर फ्याँकेको अवस्थामा थियौँ। तर सर्वशक्तिमान पिता परमेश्वरलाई त केही नचाहिने रहेछ, तिमी नै सन्तान स्वर्गको राज्यको लागि योग्यको छ भनेर छौ भनेर चुनेर परमात्माले आज ल्याउनु भयो, उद्धार गर्नुभयो। सबैलाई बराबर प्रेम परमात्माले गर्नुहुन्छ। मैले पनि माया गर्दै जाँदा कोहीलाई घटी हुन्थ्यो होला, कोहीलाई बढी हुन्थ्यो होला, हैन? बराबर हामीले गर्न सक्ने थिएन होला। तर परमेश्वरले कसैलाई पनि घटी कमी गर्नुहुन्न, चाहे पढेको चाहे नपढेको, चाहे राम्रो चाहे नराम्रो, चाहे पदमा होस् चाहे धनी होस्, परमेश्वरलाई केही फरक पर्दैन। जसको मन निर्दोष छ त्यो व्यक्तिलाई परमात्माले उच्च बनाउनु भएको हुन्छ। त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन? संसारबाट जस्तो पनि कुरा आउला, हामीले हाम्रो मनलाई बिग्रिन दिनु हुँदैन। किनभने किन बिग्रिन दिनु हुँदैन भन्दा शरीर भनेको छोडेर जाने कुरा हो, आत्मा भनेको साथमै लिएर जाने कुरा हो। यदि संसारबाट कुराहरू आउँछ भने शरीरको लागि आउँछ, हैन? शरीरको लागि आएको कुरामा हामीले याद गर्नु हुँदैन, त्यो कुरालाई अभ्यास गरेर दुःखी हुन लाग्नु हुँदैन, त्यस्तो कमजोरी कुरामा गनगन गर्नु हुँदैन। हामीले संसार बसिरहने सहर हाम्रो होइन, एक दिन छोडेर जानुपर्छ, हैन? हजुरहरूले पनि यस्तो मन गराउनु होला, चाहे जहाँबाट जस्तो कुरा आओस्। यदि कुनै कुराले मन दुखी बनाइरहन्छ, हैन? इक्जाम्पलको लागि कुनै समस्या लिएर कतै जानुभयो, गलत रिपोर्टहरू आयो, अब त्यो कुराले के भयो, डर मात्रै लाग्यो, चिन्ता मात्रै लाग्यो, हैन? रुन मन मात्रै लाग्यो, अब त मर्छु कि क्या हो, झन्झन कमजोरी हुँदै गयो। यदि त्यस्तो गराउने कुराहरू छ भने परमेश्वरलाई हामीले प्रार्थना गरिहाल्नुपर्छ, पिता तपाईँलाई धन्यवाद, जे जे आयो, जस्तो कुरा आयो, संसारबाट आयो, म त संसारमा भए तापनि संसारको होइन, म त स्वर्ग स्थानको हो। पिता तपाईँले स्वर्गीय स्थानमा मलाई राख्नु भएको छ। संसारबाट आएको कुराले मलाई के हानि गर्न सक्छ र? परमात्मा धन्यवाद। जस्तो सुकै कुरा आए पनि तपाईँले असलमा स्वर्गको द्वारा बदल्न सक्नुहुन्छ पिता, तपाईँलाई धन्यवाद। यो कुराले मलाई छुन सक्दैन, हानि गर्न सक्दैन, मेरो मन बिगार्न र भत्काउन सक्दैन, मेरो जीवनलाई उथल पुथल पार्न सक्दैन पिता, किनभने तपाईँ मसँग हुनुहुन्छ। तपाईँले भन्नुभएको छ, तिमीले भुले पनि मैले तिमीलाई भुल्दिनँ सन्तान, धन्यवाद गर भन्नुभएको छ। धन्यवाद पिता, यो कुराले मलाई हानि गर्नै सक्दैन। मन सर्लक्क पिता परमेश्वरको आत्मामा कनेक्ट गराइहाल्नुहोस्, यो बानी बसाल्नुहोस्। जस्तो सुकै गलत रिपोर्ट आओस्, जस्तो सुकै अशान्तिको कुरा आओस्, फरकै पर्दैन, किनभने सारा समस्याको पोखरीबाट परमात्माले सर्लक्कै उतार्नुहुन्छ। तपाईँ हामीले जब प्रार्थना गरेर परमेश्वरलाई धन्यवाद गर्छौँ, हैन? त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यस्तो महान पितालाई आज हामीले चिन्न पाएको चान्चुने कुरा होइन, ख्यालठट्टाको कुरा होइन, भाँडाकुटीको खेल होइन। जसले वैटी रूपले लिनुहुन्छ त्यसको जीवनमा वैटी वैटी कामहरू परमात्माले गर्नुहुन्छ। जसले वचन त वचन हो, परमात्माले त दिनुभएको छ, सुन्नेले लिनेले चाहिँ आ यस्तै त हो नि भनेर हल्का तरिकाले लिनुभयो भने तपाईँलाई पनि, तपाईँको जीवनलाई पनि हल्का बनाएर, फितालो बनाएर शैतानले झन् कामै नलाग्ने बनाउन लागि परेको हुन्छ। त्यसकारण गवाही आउँछ, हैन, भजन आउँछ, वचन आउँछ। पिता कस्तो शब्द दिनुभयो, कस्तो गवाही दिनुभयो, कस्तो काम गर्नुभयो परमात्मा, तपाईँलाई धन्यवाद भनेर जब गहकिलो तरिकाले लिनुहुन्छ, तपाईँको जीवनमा पनि गहकिला गहकिला आशीर्वादहरूले भर्नुहुन्छ। परमेश्वर पिताले भरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यिनै परमेश्वर पिताले दिनुभएका जिउँदा शक्तिशाली वचन र अन्य भाषाको द्वारा सबको घरमा, परिवारमा, जीवनमा, हरेक क्षेत्रमा भरिपूर्ण आशीर्वाद मिलिसकेको छ, हैन? अनगिन्ती समस्या लिएर आउनुभएको थियो होला, तर आजका गवाही वचन भजनको द्वारा, अन्य भाषाको द्वारा सारा समस्यालाई धुलो बनाएर परमात्माले तपाईँहरू सम्पूर्णलाई ठुलो बनाएर आशीर्वादमा पोख्त बनाएर नयाँ नयाँ गवाहीहरू पिताजीले दिइसक्नु भएको छ भन्दै यो समय हजुरहरूको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।